सत्ता गठबन्धनको प्रमुख दल नेपाली कांग्रेस सरकारको काम र प्रधानमन्त्रीको अभिव्यक्ति र कार्यशैलीप्रति असन्तुष्ट देखिरहेको बेला प्रतिपक्षी दलहरूले भने सक्रियता बढाएका छन्। प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरूले सिंहदरबारको भेटघाट बाक्लो बनाएका छन्। बिहिबार मात्र प्रमुख प्रतिपक्षी दल माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच भेटवार्ता भएको थियो। लगत्तै शुक्रबार दाहाल र नेपालबीच सिंहदरबारमा भेटवार्ता भएको छ। त्यसपछि फेरि माओवादी अध्यक्ष दाहाल, एकीकृत समाजवादीका अध्यक्ष नेपाल र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनबीच संयुक्त रूपमा छलफल भएको छ। विपक्षी दलहरूको यो भेटले सरकारबारे केही खिचडी पाक्दैछ भन्ने संकेत गरेको छ। छलफलपछि माओवादी अध्यक्ष दाहालले अप्राकृतिक रूपमा बनेको यो सरकार लामो समय नजाने प्रतिक्रिया दिएपछि राजनीतिको माहौल तातेको छ।
यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन, चल्दैन भनिसकेँ मैले।
फेरि त्यो बेला भइसकेको हो।
एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि घुमाउरो शैलीमा सरकार धेरै नटिक्ने अभिव्यक्ति दिन्छन्। यता राप्रपाका अध्यक्ष लिङ्देनले पनि कांग्रेस र एमाले बीचको सहमति गलत रहेको पुष्टि भएको प्रतिक्रिया दिँदै राजनीतिले नयाँ मोड लिन सक्ने जनाउ दिए। प्रधानमन्त्री केपी शर्मा ओली संविधान संशोधन नगर्ने दाउमा रहेको बताउँदै अहिलेको नेतृत्वबाट देश नचल्ने निश्चित भएको लिङ्देनले बताएका छन्।
तिनीहरूले संविधान परिवर्तन गर्छन् भन्ने कुरामा नै हामीलाई विश्वास छैन। परिवर्तन गर्नुपर्ने र हाम्रो भूमिका आवश्यक पर्ने भयो भने के केमा गर्नुपर्छ हामी तयार। राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर रूपमा भन्दै आएको छ कि यो देश पनि बनाउन सकिन्छ, यो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। यो देश नबन्नुमा मुख्य रूपमा समस्या भनेको यो देशको अहिलेको नेतृत्व हो र यो नेतृत्वले ल्याएको व्यवस्था हो। त्यसकारण यो नेतृत्व र यो व्यवस्थामा परिवर्तन हुन जरुरी छ। त्यो क्रममा संविधान परिवर्तन भन्ने कुरा त छँदै नै छ। त्यसकारणले हामीले निरन्तर रूपमा संविधानमा सुधार अथवा परिवर्तनको कुरा उठाइराखेका छौँ।
नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकमा प्रधानमन्त्री ओलीले 87 सम्म संविधान संशोधन गर्न नसकिने बताएपछि कांग्रेसले यसमा चर्को विमति जनाएको छ। धेरै बोल्ने प्रधानमन्त्री ओलीलाई आफ्नै बोली गलपासो बनेपछि सत्ताको बागडोर गुम्ने ठूलो चिन्ता छ। त्यसो त माओवादी केन्द्र कांग्रेस एमालेको सरकार बनेदेखि नै सुरुबाटै सरकार ढाल्न लागिरहेका थिए। अहिले कहिले कांग्रेसका महामन्त्री गगन थापा माओवादीले कांग्रेसलाई प्रधानमन्त्रीको अफर गरिरहेको बताउँछन् त कहिले माओवादीका उपमहासचिव वर्षमान पुन कांग्रेसबाट नयाँ गठबन्धनका लागि अफर आएको आएछ भन्छन्। पछिल्लो पटक बिहिबार मात्र राजसपा सभापति रवि लामिछाने धरौटीमा छुटेपछि विपक्षीहरू थप उत्साही देखिएका छन्। रविको रिहाईसँगै कांग्रेसको समर्थनमा माओवादी, नेकपा एस, राप्रपा लगायतको वैकल्पिक गठबन्धन निर्माणको ठूलै रणनीति चलिरहेको छ। विपक्षीहरूले बढाइरहेको राजनैतिक दौडधुप र कांग्रेसको सरकारप्रतिको असन्तुष्टिले प्रधानमन्त्री ओलीलाई सरकार जोगाउन हम्मे हम्मे परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।